हेलो एन्ड नमस्ते, welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अब यो भ्लग चाहिँ मैले आफ्नो खेतबारीबाट स्टार्ट गरिरहेको छु, किनभने मैले तपाईँहरूलाई मकै रोपेको मात्र देखाएको थिएँ नि त, मकै कस्तो भयो भनेर देखाएको थिएन। सो अहिलेको मौसम तपाईँहरूलाई थाहा छँदैछ, कहिले पानी पर्ने, कतै पानी पर्ने, कतै नपर्ने। हाम्रो एरिया चाहिँ नपर्ने ठाउँमा परेको कारणले मकै अलिकति राम्रो भएको छैन। म देखाइदिन्छु तपाईँहरूलाई हाम्रो मकै कस्तो भयो भनेर। घाम पनि एकदम चर्को छ क्या है, हेर्नु लास्ट पलिरहेको छ। यसै कालो मान्छे झन् डढेर एकदम कालो भइसक्यो। तपाईँहरू हेर्नु है हाम्रो मकैलाई हेर्नु त, यो आगो बाल्यो भने यो सर्लक्कै बल्छ होला यार, यो आगो बाल्यो भने सर्लक्कै बल्छ होला। यो त केही छैन कि साथीहरू, हेर्नु न अब यत्रो यस्तो छ है हालत, त्यही माथि किराले खाएको छ। अनि पानी एकचोटि मात्र आएको थियो, एक दुईचोटि आएको थियो, अनि माटो यस्तो सुक्खा भइसक्यो क्या। यस्तो सुक्खा माटोमा नि के होस् त। अनि यतापट्टि मेरो पछाडि खाली जग्गा छ नि, यता चाहिँ पानी नपर्दै छरेको थियो नि, मैले देखाएको थिएँ नि तपाईँहरूलाई। त्यो मकै चाहिँ नभएर यस्तो अहिले घाँस काटेर सबै भ्याइसक्यो, बाँकी अलिकति उता छ, त्यो म देखाइदिन्छु तपाईँहरूलाई। अनि म चाहिँ यो यहाँ बकेनाको रुख छ क्या, यो बकेनाको मुनि छु। यहाँ अलिकति शीतल भएको कारणले यहाँ बसेर स्टार्ट गरिरहेको छु म आफ्नो भिडियो। सो मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि म अर्को देखाइदिन्छु है, अर्को खेत। घाम एकदम चर्को छ क्या, पसिना आइसक्यो साथीहरू। सेकुवा बनाउनु चाहिँ एकदम बवाल छ घाम, आगो सागो केही पर्दैन साथीहरू अहिलेको मौसममा। मजाले मासु किन्ने ल्याउने, जस्तामा राखिदिनुहोस्, जस्तामाथि टिनमाथि राखिदियो भने त सर्लक्कै सुक्छ भने। यो चाहिँ पानी नपर्दै छरेको थियो नि मकै, मैले देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो मकै हो। अनि यो चाहिँ नभएर के यो सबै काटेको, यो घाँस बनाए, घाँस लाउने रे, यो घाँस बनाउने रे, घाँसको लागि युज गर्ने रे। यतो चाहिँ हेर्नु न, अब अलिअलि मकै भएको चाहिँ अब यस्तो छ, सबै किरा लागेको छ। अनि यसमा दाना छ कि छैन त्यो पनि थाहा छैन क्या। अनि हाम्रो लिची पनि सुकेर सबै गयो साथीहरू, एउटा दुइटा मात्र खान पायो। आँप चाहिँ छ, आँप हाम्रो त छैन, यतापट्टि मेरो ठुल्बुवा घरमा चाहिँ, बुवा घरको बारीमा चाहिँ छ है। आँप चाहिँ टन्नै छ, अघि भर्खर मैले कति धेरै आँप खाएको। यहाँ छ आँप, अलिकति देखिएन क्या हो। यो चाहिँ डेन्जर छ आँप, एकदम मिठो छ है आँप। अनि यता बारी भइहाल्यो, यो बारीको उतापट्टि हाम्रो लिचीको रुख भयो, त्यो चाहिँ हिजो अस्ति टिपेर सबै सकिसक्यो। त्यही हो, मैले टाइममै बोलाएको थिएँ तपाईँहरूलाई खाना आउनु भनेर, खाना आउनु भएन, अब सकिसक्यो, मेरो जिम्मा छैन, त्यो तपाईँहरूकै जिम्मा भयो। त्यही हो गाइज, हाम्रो खेतीपाती लाउनु चाहिँ अलिकति समस्या हुन्छ, सिँचाइको व्यवस्था छैन। अब सिँचाइको व्यवस्था हुन लागेको छ, तर अब कहिले स्टार्ट गर्छ त्यो बोरिङ थाहा भएन है। छिटै स्टार्ट गरिदिए त राम्रो हुने है। अब धान लाउने बेला हुन आइसक्यो, लागिसक्यो, अनि बिउ राख्ने पनि टाइम हुन लागिसक्यो। त्यही हो, आजको भिडियो यति नै है। मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।